नमस्कार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म सौरामा छु र सौरामा आज एउटा प्रोग्राममा म तपाईँलाई लैजान लागिराखेको छु। यो खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालको 22औँ स्थापना दिवसको अवसरमा आयोजित राष्ट्रिय गोष्ठी कार्यक्रम रहेको छ आज र देशैभरका खानेपानीमा आबद्ध व्यक्तिहरूको जमघट सँगसँगै खानेपानीलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ र खानेपानीका चुनौतीहरू के के छन्, यो विषयमा चाहिँ गोष्ठी हुन लागिराखेको छ सौरामा र यो यहाँको माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। यतिखेर चाहिँ खानेपानी मन्त्रीको पनि आगमन हुन लागिराखेको छ। यहाँको माहौल आजको यो भिडियोमा म तपाईँलाई देखाउन लागिराखेको छु। कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। खानेपानीका के के समस्या छन् त्यो समस्या पनि तपाईँलाई म जानकारी गराउँछु। के अरे मुसर बस्तीको
भट्ट राप्ती महासंघका अध्यक्षज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जोखप्रसाद चौधरी खैरहनी, धन्यवाद। साथीहरूलाई फेरि पनि यो मैले
खानेपानी संस्थाहरूले चाहिँ पाइपलाइन विस्तार गरेका हुन्छन्, अर्को एकजना ठेकेदार साहब आउनुहुन्छ। विभिन्न चाहिँ स्थानीय, प्रदेश र सङ्घीय कार्यालयहरूबाट पाइप निर्माणका विकासका क्रममा चाहिँ हुने क्षति सबै खानेपानीलाई मात्रै अहिले लोड परिरहेको अवस्था छ। जसले क्षति पुर्याउँछ उसैबाट चाहिँ भरण पोषण गर्ने, क्षतिपूर्ति दिलाउने व्यवस्था गर्न सकिएको छैन। त्यो भयो भने पनि सहज र सहजता हुन्छ र चाँडै मर्मत सम्भार हुन्छ। यी विषयमा पनि हामी आज छलफल गर्नेछौँ। र विद्युत महसुलमा छुटको कुराहरू छन्। एउटा अत्यन्त यो राज्यले नै यो खानेपानी अत्यन्त महत्त्वपूर्ण साथ एउटा आवश्यकताको रूपमा हेरेको सन्दर्भमा।
तालीद्वारा समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर चाहिँ खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालको 22औँ स्थापना दिवसको अवसरमा चाहिँ आयोजित एउटा गोष्ठी कार्यक्रममा हामी छौँ र अहिले यतिखेर चाहिँ उद्घाटन कार्यक्रम
हाम्रो कार्यक्रम महासंघको 22औं स्थापना दिवस बस पत्रकारिता पुस्तक चाहिँ पुरस्कार वितरण एवं हाम्रो मुद्दाहरूको छलफलको विषय छ।
भइराखेको छ। खानेपानी मन्त्रीज्यूले चाहिँ उद्घाटन गरिरहनु भएको छ।
समुद्घाटन कार्यक्रम जो चलिराखेको छ, यो कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको हुनाले
लोड सेडिङ चाहिँ मुक्त अवस्था भयो भन्ने खालको कुराहरू पनि आयो। यद्यपि कहिलेकाहीँ लोड सेडिङ भइरहेको अवस्था पनि छ। हामीले चाहेको बेलामा हाम्रो घरमा हाम्रो चाहिँ योजनामा बिजुली आउँदैन, अनि हामीले जेनेरेटर चलाएर चाहिँ हामीले त्यसलाई चाहिँ पानी वितरण गर्नुपर्ने हुन्छ। यस अवस्थामा जेनेरेटर चलाइरहँदा डिजेल पेट्रोलमा ठुलो लगानी खर्च भइरहेको छ, त्यसमा पनि अनुदानको व्यवस्था गरियोस् भनेर हामी माग गर्न चाहन्छौँ। त्यसै गरी खास गरी खानेपानी कहिलेकाहीँ यो व्यापारिक घरानाहरूले, ठुल्ठुला कम्पनीहरूले चाहिँ उनीहरूले चाहिँ त्यो छुट पाउँछन् समय समयमा, तर हाम्रो जस्तो खानेपानी बजार समितिहरू जहाँ फिटिङका सामग्रीहरू, पाइप लगायतका फिटिङ सामग्रीहरू, निर्माण सामग्रीहरूमा चाहिँ खानेपानीमा त्यो भ्याटको छुट गर्ने व्यवस्था गरियो भने हाम्रो आयोजना कम लागतमा बन्छ। साँच्चीकै मानवाधिकारको वस्तु भएको हुनाले त्यसलाई चाहिँ नि त्यो निर्माण सामग्रीसँग सम्बन्धित, खानेपानीसँग सम्बन्धित विषयवस्तुहरूमा नि भ्याट र त्यो करको चाहिँ छुट हुने व्यवस्था गरियो भने संरक्षण पाइन्छ, त्यो पनि हामी माग गर्न चाहन्छौँ। त्यसै गरी हामीले अहिले विकास तीन तहको सरकार छ हाम्रो बिचमा, होइन? हाम्रो सङ्घीय सरकारले चाहिँ विगतमा चाहिँ खानेपानी तथा ढल व्यवस्थापन विभागहरू समग्र संयोजन गरेर जान्थ्यो। अहिले प्रदेश सरकार स्थानीय तहहरूले पनि खानेपानीको व्यवस्थापन गर्दै आइरहेको छ। अहिले तीन तहको बिचको समन्वय अलिक चाहिँ नि क्लोज भइरहेको अवस्था छैन, त्यसले गर्दा समन्वय गर्नु पनि जरुरी छ। तर पनि हामीले एउटा निकायले सडक बनाउँछ, अर्कोले फेरि भत्काउँदै जाने, अनि कहाँ एउटा ढल हाल्दै जाने, फेरि अर्को खन्दै जाने एउटा परिपाटी पनि अहिले छ। त्यसले
सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान भइरहेको छ, साथीहरू जोरदार तालीले सम्मान छु। तलका साथीहरूले तालीद्वारा साथ दिनुहुनेछ। मेघराज गौतम जसले नाथ सापकोटाज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तलका साथीहरूले फेरि पनि जोरदार तालीले सम्मान गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। होमनाथ सापकोटाज्यूलाई हार्दिक बधाई छ। आउँदो दिनहरूमा तपाईँको कलम चलिराखोस् र खानेपानी र सरसफाइको मुद्दाहरूमा तपाईँले कलम चलाएर जनताको जीवनमा एउटा प्रभाव पार्नुहुनेछ, सबैलाई सुसूचित गर्नुहुनेछ।
मामा
म होमनाथ सापकोटाज्यूलाई हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता भन्न चाहन्छु। आउँदो दिनमा फेरि पनि उहाँको कलम चलिरहोस् म कामना गर्न चाहन्छु। त्यस्तै गरी अनलाइन।
साथीहरू, यतिखेर म खानेपानीको कार्यक्रमपछि यहाँ चित्रसेन मन्दिरमा आज चाहिँ भनौँ न एउटा हिसाब किताब सार्वजनिक कार्यक्रममा म आइपुगेको छु र यहाँको माहौल पनि म तपाईँलाई देखाउन लागिराखेको छु। अब म थोरै यहाँको क्लिपहरू पनि राख्छु, हामीसँगै रहनु होला। र आज म कहाँ कहाँ गएँ के गएँ सबै तपाईँले चाहिँ युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ, ब्लगमा हेर्न सक्नुहुन्छ साथीहरू है।
आरती व्यवस्थापन समिति रत्नगर नगरपालिका वार्ड नम्बर 8 को आज आम्दानी खर्च सार्वजनिक कार्यक्रमका सभा अध्यक्ष गोकर्ण गिरीज्यू, वार्ड नम्बर 8 का वार्ड अध्यक्ष, धेरै भन्नुपर्ने केही पनि छैन। म त आज यति खुसी छु कि मेरो सपना जुन मैले आजभन्दा 5 वर्ष अगाडिदेखि चित्रसारीमा आरती गराउनुपर्छ, यसलाई पर्यटकसँग जोड्नुपर्छ भन्दै ठुल्ठुला कार्यक्रमहरूमा पनि हात्ती महोत्सव जस्तो कार्यक्रममा भयो। अस्ति पनि मैले प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राखेको थिएँ। त्यस्तै गरी आज यो साकार भएको छ।
र हामीले यो चित्रसेन क्षेत्रमा, यो मन्दिरको क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने छ, कामहरू भएको छ, यसको प्रचार पनि भएको छ। चित्रसेन बाबा मन्दिर प्रचार प्रसार गर्ने काम धेरै राम्रो भएको छ, जुन किसिमको यो आरतीबाट भएको हो। किनभने हामीले देखेका थियौँ पहिलाको र अहिलेकोमा धेरै फरक देखिएको छ। जहाँ पनि सुनिन्छ चित्रसेन मन्दिरमा आरती हुँदैछ अरे, ओहो त्यहाँ त धेरै राम्रो, हामी पूजा गर्न जानुपर्छ भन्ने कुरा पनि आएको छ। र बेलुका बेलुका भएपछि मान्छे आरती गर्न आएको हामीले देखेका छौँ। भने हामीले दानदाता समक्ष दान माग्दा पनि हामीले उहाँहरूसँग स्तम्भको कुरा राखेर हामीले मागेका छौँ। किनभने हामीले स्तम्भको कुरा नराख्दाखेरि हाम्रो चौथो दिनसम्म हाम्रो पैसै उठेको थिएन, हाम्रो पैसै उठेको थिएन। हामीले भन्यौँ हामी
अबको केही बेरमा नै सुरुवात हुँदैछ। प्रत्येक साथ।
अब साथीहरू, यतिखेर म चित्रसारीमा यो आरतीको एउटा सानो कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर आरती चाहिँ बेलुका भइराखेको छ। फेरि पनि म ब्याक टु ब्याक खानेपानी सरसफाइ तथा उपभोक्ता महासङ्घको कार्यक्रममा छु र कार्यक्रम लगभग सकिसकेको छ। अहिले चाहिँ हल रित्तो भएको छ, कार्यक्रम सकिसकेको छ, निकै राम्रो भयो कार्यक्रम। र आजको यो ब्लगबाट चाहिँ म छुट्टिन्छु, नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। नमस्ते, बाई बाई, नमस्ते, बाई बाई।